दिल्ली मा बम विस्फोट, नेपाल भारत सिमाना सुरक्षा कडाई। भारतको राजधानी नयाँ दिल्लीमा मंगलबार बम विस्फोट भएपछि नेपाल भारत सिमानामा सुरक्षा व्यवस्था कडा गरिएको छ। दिल्लीको लालकिल्ला मेट्रो स्टेसन नजिक कारमा राखिएको बम विस्फोट हुँदा कम्तीमा 8 जनाको ज्यान गएको थियो। बम विस्फोटमा 2 दर्जन भन्दा बढी घाइते भएका छन्। भारतीय सीमा सुरक्षा बल एसएसबीले सीमा नाकामा आवत जावत गर्नेमाथि जाँच कडा पारेको छ। सशस्त्र प्रहरी बल 31 नम्बर गणबर्दियाले पनि सुरक्षा व्यवस्था कडा पारिएको सशस्त्र प्रहरी उपरीक्षक मानबहादुर शाहीले बताए। आपराधिक तत्त्व सीमा वारपार गर्न सक्ने भएकाले नेपाल भारत सिमानामा सुरक्षाको व्यवस्था कडा पार्दै निगरानी बढाएको उनले जनाए। बर्दियासँग जोडिएको बहरास्थित सिमाना घना जंगल भएका कारण घुसपैठ हुन सक्ने भन्दै दुवै देशका सुरक्षाकर्मीले गस्ती बढाएका छन्। दिल्लीस्थित नेपाली दूतावासका अनुसार बम विस्फोटमा मारिएको पहिचान बुधबार बिहानसम्म भएको छैन। दूतावासका एसएसपी प्रकाश मल्लले बम विस्फोटमा नेपाली राहत भए नभएको सोमबार रातिसम्म जानकारी नआएको बताए। दिल्लीमा बम विस्फोट भएपछि उच्च सतर्कता अपनाएको दूतावासले जनाएको छ।